नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केट एउटा लगभग सपोर्ट एरिया जुन 2580 को रेन्जमा एउटा सपोर्ट थियो, त्यो सपोर्टबाट केही रिभर्स हुने सम्भावना देखिएको छ, केही पोजिटिभ हुन खोजेको छ। घट्दो क्रमलाई ब्रेक लगाएर मार्केट केही पोजिटिभ हुन खोजेको छ, केही रिभर्स गर्छ कि भन्ने सङ्केतको रूपमा चाहिँ मार्केटले आजको दिनमा चाहिँ जानकारी दिएको छ। र यसरी मार्केट डाउनवार्डतिर भइरहँदा आज भोल्युम चाहिँ गिरावट छ। आज ओभरअलमा लास्टसम्ममा हेर्नुहुन्छ भने 3 अङ्कको मार्केट वृद्धि छ, मार्केट हरियोमा चाहिँ क्लोजिङ भएको छ। अब यसले के सङ्केत गर्छ, मार्केट कुन चाहिँ रेन्जमा पुग्दा हामी बाईको लागि हेर्न सक्छौँ, यो सबै कुराहरू हामी भिडियो अन्तिमसम्म तपाईँ रहनुहोला, हामी बताउने प्रयास गर्नेछौँ। र भिडियोलाई एउटा एजुकेसन पर्पोजले रिफरेन्सको रूपमा चाहिँ तपाईँहरूले हेर्नुहोला, न कि कुनै स्टक बाइङ र सेलिङको लागि चाहिँ नभइकन एजुकेसन पर्पोजले चाहिँ तपाईँहरूले हेर्नुहोला। र तपाईँले हेर्नुहुन्छ भने आजको ओभरअल कुरा गरौँ, नेप्से इन्डेक्स हेर्नुहुन्छ भने लगभग 2584 को रेन्जमा आएर क्लोजिङ छ। मैले पहिलाको भिडियोमा पनि तपाईँहरूलाई बताएको कुरा म याद गराउन चाहन्छु। 2580देखि 2600 को रेन्ज हाम्रो सपोर्ट एरिया, त्यही सपोर्ट एरियामा मार्केट चाहिँ घुमिराखेको छ र अझै पनि हामी 2580 भन्दा माथि नै छौँ भनेपछि अझै पनि क्लोजिङ बेसिसमा हामी पोजिटिभ नै छौँ, मार्केट है पोजिटिभ नै छौँ। र आज 3 अङ्कको लास्टमा भए पनि मार्केट वृद्धि थियो। र आज ओभरअलमा हेर्नुहुन्छ भने टर्नओभर चाहिँ घटेको छ, 3.5 अर्ब पनि अझ पुगेको छैन, 3.4 बिलियन्सको मात्र भोल्युम आएको छ। भनेपछि भोल्युम चाहिँ अलिकति घटिराखेको छ, किनभने मार्केट डाउनवार्ड छ, त्यो कारणले पनि भोल्युम चाहिँ घटेको छ। र आज टप गेनरमा हेर्नुहुन्छ भने लगभग एसवाई प्यानल 7% बढ्यो, अनि जिएलबिएसएल यो गुराँस लघुवित्त यो अलिकति केही राम्रो बढ्यो, अनि अर्को जिएलबिएस गरिमा विकास लघुवित्त यो पनि केही बढ्न सफल भयो भने एसपिएचएल पनि केही बढ्न सफल भयो है। यिनीहरूमा चाहिँ केही टप गेनरको रूपमा देखियो भने टप टर्नओभरमा हेर्नुहुन्छ भने एसवाई प्यानल 1 नम्बरमा देखियो, दोस्रोमा सागर, तेस्रोमा सिएसडिसी र त्यस पछाडि एलबिबिएल अनि एमएफआइएल चाहिँ राम्रो टर्नओभरमा आज कारोबार भएको देखियो। र आज सेक्टरलाई एनालाइसिस गर्नुहुन्छ भने सेक्टरमा आज हरियो हुनेमा ब्याङ्किङ हरियो, फाइनेन्स हरियो, डेभलप होटल हरियो, हाइड्रो पनि हरियो र म्यानुफ्याक्चरिङ पनि लगभग 20 अङ्कले बढेको छ। र अर्को पोजिटिभ कुरा भनेको सबभन्दा राम्रो पर्सेन्टेजको हिसाबले हेर्नुहुन्छ भने अदर सेक्टर चाहिँ राम्रो भएको छ, अदर सेक्टर राम्रो बढेको छ। अदर सेक्टरमा पनि 7वटा स्टक बढेको छ र दुईटामा केही करेक्सन देखिन्छ, जस्तै झापा र प्योर इनर्जीमा चाहिँ करेक्सन छ भने 7वटामा अरू चाहिँ बढेको छ। जस्तो सबभन्दा राम्रो भनेको एनटिसी हो, जसको नेप्सीको वेटेज पनि राम्रो छ, त्यसले गर्दा पनि आज यो एनटिसीले गर्दा पनि मार्केट पोजिटिभ हुन सफल बनाएको छ। एनटिसी 2%ले अर्थात् 24 अङ्कले बढेको छ। एनआरएम पनि 1%भन्दा माथि, टिटिएल पनि बढ्यो, एनडब्लुसिएल होइन, यिनीहरू कम्पनीहरू चाहिँ आज केही पोजिटिभ भयो, जसले गर्दा मार्केटलाई पनि हल्का पोजिटिभ हुन सहयोग गर्यो है। र अब ओभरअलमा मार्केटको कुराहरू गरौँ। अब नेप्सेलाई हेर्नुहुन्छ भने हामी अहिलेसम्म हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट 20, 50, 200 दिनबाट तलै छौँ। एटलिस्ट पनि यो रेन्जभन्दा माथि गयो भने लगभग 2590 भन्दा माथि गयो भने, यो रेन्जभन्दा माथि गयो भने हामी 20 दिनको एमए भन्दा चाहिँ हामी पोजिटिभ हुन्छौँ होइन, 20 दिनको एमए भन्दा चाहिँ हामी पोजिटिभ हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अझै पनि हामी अब आज एउटा बुलिस ह्यामर क्यान्डल चाहिँ बनेको छ, यसले रिभर्सको सङ्केत गर्छ, तर यसलाई चाहिँ यो रिभर्स हुनको लागि चाहिँ यसलाई चाहिँ एउटा हामी कन्फर्मेसन वेट गर्छौँ। जुन कन्फर्मेसन कुन अवस्थामा हामी कन्फर्मेसन लिन सक्छौँ भन्ने कुरा पनि म तपाईँहरूलाई बताउँदैछु, धैर्यताका साथ हेर्नुहोला। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र हिजो जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो त्यसको रिप्लाई म अन्तिमसम्म दिनेछु। र तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यहाँ देख्नुभएको मेरो पर्सनल वाट्सएप नम्बरमा चाहिँ तपाईँहरूले के गर्नुहोला, मेसेज गर्न सक्नुहुन्छ। डिटेल इन्फर्मेसनको लागि क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। यो वाट्सएप नम्बर तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, यसमा चाहिँ तपाईँहरूले मेसेज गरेर इन्फर्मेसन लिन सक्नुहुन्छ है। र अब हामी यता एनालाइसिसतिर लागौँ। अहिले डेली बेसिसमा हेर्नुहुन्छ भने मार्केट लोवर हाइज र लोवर लो बनाइराखेको छ हैन। र अहिले 2584मा आएर क्लोजिङ दिएको छ। लोवर प्राइसलाई आज यो ह्याम्बरले रिजेक्ट हानिदिएको छ हैन, लोवर प्राइसलाई चाहिँ यसले रिजेक्ट गरिदिएको छ। भनेको तलको लिक्विडिटी लिएर यो तलतिरको लिक्विडिटी स्वेप गरेर मार्केट चाहिँ माथि आएर क्लोजिङ दिएको छ भनेपछि अलिकति बायरहरूको स्ट्रेन्थ चाहिँ देखिन्छ यहाँनिर यो क्यान्डलमा होइन। तर फेरि यत्तिकै आधारमा हामीलाई बाई कन्फर्म चाहिँ हुँदैन, किनभने डाउनवर्ड मार्केटमा अलिकति कन्फर्मेसन वेट गरेर मात्र हामीले बाई एकुमुलेसन गर्दा राम्रो हुन्छ होइन। अब पीको लेभलभन्दा हामी अहिले तल छौँ होइन। अनि तल आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआई लगभग 40सम्म पुगेर फर्केको छ, अहिले 43को रेन्जमा छ आरएसआई होइन। अब यसरी हेर्दाखेरि के देखियो त भन्दाखेरि मार्केट डाउनवार्ड थियो, डाउनवार्डमा अलिकति ब्रेक लायो र अब बिस्तारै अपवार्डको मोमेन्टमतिर जान्छ कि भन्ने एउटा सम्भावना चाहिँ देखियो। तर हामी छिट्टै कन्फर्मेसन वेट गर्ने हो भने पनि हामी आवरली टाइम फ्रेममा हेरौँ, आवरली टाइम फ्रेममा के देखाउँछ र कस्तो अवस्था भयो भने हामी चाहिँ इन्ट्री गर्न सक्छौँ भन्ने कुराहरू पनि तपाईँहरूलाई म देखाउँछु है। अब अहिले आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने lower high lower low clearly तपाईँले देख्नु भएको छ होइन। अब के हुनु पर्यो त भन्दा यहाँबाट एकदमै ऱ्यापिडली डाउनफल आएको थियो मार्केट होइन, डाउनफल आएको थियो, यो रेन्जलाई ब्रेक गरेको छ। एटलिस्ट पनि हामी के हुनु पर्यो त भन्दाखेरि एटलिस्ट अब तपाईँले कन्फर्मेसन लिएरै वेट गरेर बाई गर्ने हो भने 2600 भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ फेरि पनि हामी इन्ट्री गर्न सक्छौँ। भोलि अथवा पर्सिको मार्केटले 2600 माथिको क्लोजिङ दिन्छ भने चाहिँ हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ, सकारात्मक हुन सक्छौँ है। र अब डेली बेसिसमै तपाईँहरूले हेर्नुहुन्छ भने पनि अहिले के बनाएको छ त प्राइसले भन्दा यो च्यानल अन्तर्गत प्राइस चाहिँ डाउनवर्डको मुभमा देखिन्छ अहिले होइन। Lower high lower low clearly देखाएको छ होइन। लगभग यहाँबाट माथि गइसके पछाडि लो बनायो होइन, अनि हाई बनायो, लो बनायो। अब यो च्यानललाई ब्रेक गरेर यहीँबाट माथि जान्छ भने यसले चाहिँ हाई ब्रेक गर्ने चान्स हुन्छ। त्यो हाई ब्रेक गर्नलाई पनि एटलिस्ट के हुनु पर्यो, लगभग यो रेन्ज भनेको लगभग 2600, यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई चाहिँ के गर्नु पर्यो, ब्रेक गर्नु पर्यो। यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्नु पर्यो। त्यो ब्रेक गर्यो भने मात्र हामी अलिकति टेक्निकल रूपमा इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ, अलिकति कन्फर्मेसनको लागि चाहिँ हेर्न सक्छौँ। एटलिस्ट पनि यति चाहिँ हुनु पर्यो है। लगभग तपाईँको यो रेन्जलाई चाहिँ ब्रेक गर्नु पर्यो है। यो रेजिस्टेन्सलाई ब्रेक गर्छ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। तर अहिलेलाई फेरि एउटा क्यान्डल पोजिटिभ भयो अथवा एउटा मात्रै भयो भनेर हामी हुन पोजिटिभै भइहाल्ने अवस्था चाहिँ छैन। तर पनि फेरि यो रेन्जमा तपाईँले अब एभरेजको लागि एकदमै राम्रो सुइटेबल टाइम हो। तपाईँले जुनसुकै स्टक पनि हाइपमा किन्नु भएको छ भने यो रेन्जलाई एभरेजको लागि तपाईँले मजाले हेर्न सक्नुहुन्छ। र सर्ट टर्मको लागि कन्फर्मेसन लिएर इन्ट्री गर्नेले 2600को ब्रेकआउट हेर्नु पर्यो। 2600 भन्दा माथि सस्टेन भयो भने हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। र अर्को कुरा भनेको के त भन्दाखेरि अब तपाईँले धेरै रिस्क लिन बरु अलिअलि वेट गर्छु भन्यो भने यो रेन्जतिरबाट चाहिँ अब अलिअलि अलिअलि तपाईँहरूले आफ्नो एकुमुलेसनको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। मैले बारम्बार भन्दै आएको छु यो रेन्ज भनेको तपाईँले सेल साइड होइन, अलिकति एकुमुलेसनको साइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओभरअलमा मार्केट केही पोजिटिभ हुने प्रयास चाहिँ गरेको छ। फेरि यसको अर्थ यही कन्फर्मेसन चाहिँ होइन टेक्निकल रूपमा, तर प्रयास चाहिँ गरेको छ। तपाईँले थोरै पनि रिस्क लिनुहुन्छ भने यतिको रिस्क चाहिँ लिन सकिन्छ मार्केटमा होइन। यसले किनभने लोवर लिक्विडिटीलाई पनि स्वाइप गरेको छ, यहाँनिरको तलको लिक्विडिटी लिएर माथितिर आएको छ भनेपछि यसले केही पोजिटिभको आशा चाहिँ हामी राख्न सक्छौँ। अब भोलिको दिनमा लेसी 2600 माथि सस्टेन हुन्छ या हुन्न त्यसलाई चाहिँ हेर्न बाँकी छ, विथ भोल्युम पनि हुनु पर्यो फेरि है। अब यो मार्केट मात्रै बढेर भएन, यहाँनिर पनि तपाईँले बढ्दा देख्नु भएको थियो नि, यहाँनिर यो तिनवटा क्यान्डल बुलिस क्यान्डलहरू बन्दा पनि तपाईँको भोल्युमको लेभल भनेको भोल्युमको यहाँ हेर्नुहुन्थ्यो भने त्यति बेला भोल्युम खासै आएको थिएन कि है। अब अहिले पनि भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा तलै छ निरन्तर, बरु घट्दाखेरि अलिकति बढाएको थियो, अहिले नै तलै छ। अब यहाँनिर बढ्दा पनि के थियो त, यो तिनवटा क्यान्डल हेर्नुहुन्छ भने यहाँनिर बढ्यो तर भोल्युम बढेको थिएन, त्यो कारणले यसमा डाउनफल आयो होइन। र अब बढ्दा पनि के हुनु पर्यो त भन्दाखेरि भोल्युम 4.5-5 अर्बभन्दा माथिको भोल्युम आउनु पर्यो। फेरि भोलिकै दिनमा आउँछ भन्ने त छैन, भोलि पर्सितिर अलिकति पोजिटिभ भयो हुँदै जाँदा भोल्युमको लेभलहरू पनि बढ्दै जान्छ भने हामी त्यस पछाडि चाहिँ पोजिटिभ हुन सक्छौँ। अलिकति कन्फिडेन्सका साथ हामी बाई इन्ट्री गर्न सक्छौँ नेप्सेलाई आधार बनाउने हो भने। तर पनि तपाईँहरूले अब अलिकति समय वेट गर्न सक्छु, होल्ड गर्न सक्छु, केही समय धैर्यता लिन सक्छु भन्नुहुन्छ भने यो रेन्जबाट चाहिँ केही एकुमुलेसन तपाईँले गर्न सक्नुहुन्छ। यो रेन्जमा किन्नलाई चाहिँ खासै डराइराख्नुपर्ने जोन चाहिँ देखिँदैन है त। र अब हामी एउटा सेक्टर जुन आज राम्रो पर्फर्मेन्स गरेको छ अदर सेक्टरको बारेमा एकचोटि हेरौँ, अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा चाहिँ एनालाइसिस गर्छु है। अदर सेक्टरलाई हेरौँ है। अब अदर सेक्टरमा हेर्नुहुन्छ भने लगभग लोवर हाई लोवर लो बनाइराखेको थियो।
अलमोस्ट यो सपोर्ट एरिया पनि हो अदर सेक्टरको होइन। यो सपोर्ट एरियाबाटै के भयो त भन्दाखेरि ठ्याक्कै सपोर्ट लिएर बढेको छ होइन। ठ्याक्कै यसले चाहिँ के गर्यो त भन्दा सपोर्ट लिएर बढेको छ। अब यो बढ्दै जाँदा अब यसको के छ त अवस्था भन्दाखेरि S1लाई ब्रेक गरेर माथि गयो। अब तत्काल पनि यसमा अझ कन्फिडेन्सका साथ बाई गर्नलाई के हुनु पर्यो भन्दा 2360को यो अदर सेक्टर इन्डेक्सको 2360लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी यसमा फेरि पनि पोजिटिभ हुन सक्छौँ है, सकारात्मक हुन सक्छौँ। त्यस कारणले गर्दा र भोल्युम आज फेरि अदर सेक्टरमा खासै त्यस्तो एग्रेसिभ भोल्युम आएको छैन। तपाईँले हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा निकै तल छ। अब आज क्यान्डल चाहिँ राम्रो बुलिस माराबुजु क्यान्डल बन्यो, लगभग 29-30 अङ्कले चाहिँ अदर सेक्टर चाहिँ बढेको छ। र अदर सेक्टर बढ्नुमा आज के छ त राज, मैले अघि पनि तपाईँहरूलाई बताएँ सरसर्ती, तर अलि डेप्थमा जाउँ। अदर सेक्टरलाई हामीले हेरौँ है त। अदर सेक्टरमा हेर्नुहुन्छ भने 9वटा स्टकमा दुईटामा करेक्सन छ, दुईटा जस्तै झापा र प्योर इनर्जीमा चाहिँ करेक्सन देखियो भने 7वटा बढेको थियो होइन। त्यसमा सबैभन्दा धेरै बढ्नेमा चाहिँ एनटिसी छ। अब एनटिसीको यता लाभांशको बेला पनि आउँदैछ होइन, सम्भवतः अब केही दिनमा यसले लाभांश पनि घोषणा गर्ला। अब यो लगभग 2.7%ले 24 अङ्कले बढेको छ। फेरि एनटिसीको वेटेज चाहिँ राम्रो छ नेप्सेमा, तपाईँहरूले याद गर्नुभयो भने त्यो वेटेज राम्रो भएको कारणले पनि आज ओभरअल नेप्सेलाई उचाल्नलाई एनटिसीले पनि आज सहयोग गर्यो। अनि अर्को चाहिँ एनआरएम केही बढ्यो, टिटिएल केही बढ्यो, एनडब्लुसिएल यिनीहरू हल्का हरियो भएको छ, यिनीहरूमा पोजिटिभ खालकै सेन्टिमेन्ट देखिएको छ। जे होस् यसले चाहिँ अदर सेक्टरलाई चाहिँ उचाल्यो होइन, यसलाई चाहिँ उचाल्यो। त्यस कारणले गर्दा अदर सेक्टरमा चाहिँ केही पोजिटिभ खालको माहौल चाहिँ देखियो। तर पनि यसमा पनि अब तपाईँले तत्कालमै इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने पनि एटलिस्ट चाहिँ के हुनु पर्यो त भन्दा एटलिस्ट चाहिँ यो रेजिस्टेन्सको ट्रेन्ड लाइन जुन छ अहिले खिचेको अलमोस्ट यो रेन्ज चाहिँ ब्रेक गरेर माथि जानु पर्यो, यो लाइन चाहिँ ब्रेक गर्नु पर्यो थोरैमा पनि होइन। यो लाइनलाई ब्रेकै नगरिकन चाहिँ तपाईँले इन्ट्री गर्नलाई चाहिँ टेक्निकल रूपमा त्यति राम्रो सान्दर्भिक मानिँदैन, यसलाई चाहिँ ब्रेक गरेर जानु पर्यो सर्ट टर्मको लागि हो भने है। तर यो रेन्जमा अलिअलि तपाईँले एभरेज आउटको साइडबाट चाहिँ हेर्दा राम्रै हुनसक्छ है, यसरी हेर्नु होला। र ओभरअलमा बटम एरियामा हामीले एज अ होलमा नेप्सेको कुरा गर्दा बटम एरियामा आएर एउटा लोवर लिक्विडिटी लिएर मार्केट चाहिँ के भएको छ, माथि आएर क्लोजिङ दिएको छ, लोवर प्राइसलाई रिजेक्सन हानेको छ। त्यो कारणले आशा गरौँ हामी केही पोजिटिभ हुन्छ भन्ने है। अब म तपाईँहरूको जुन कमेन्ट्स गर्नुभएको थियो त्यो कमेन्ट्सको रिप्लाई गर्दैछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र मैले सधैँभरि साथीहरूलाई भन्छु भिडियो चाहिँ रेगुलर हेर्ने प्रयास गर्नुहोला है। धेरैजना साथीहरूले घट्दो मार्केटमा भिडियो नै हेर्नुहुन्न, कोही मार्केट बुलबुल भइसके पछाडि या बुम बुम भइसके पछाडि बल्ल भिडियोहरू हेर्नुहुन्छ। तर घट्दो बेलामा हेर्नुभयो भने पो तपाईँ कतिखेर बढ्छ र कतिखेर बटममा किन्ने भन्ने तपाईँहरूलाई थाहा हुन्छ। त्यस कारणले रेगुलर भिडियोहरू चाहिँ हेर्ने प्रयास चाहिँ तपाईँहरूले गर्नुहोला है त। र अब म तपाईँहरूको स्टकको बारेमै एनालाइसिस गर्छु है। केशव महर्जनजीले आरएचजिसिएलको टार्गेट सर भन्नुभएको छ, आरएचजिसिएल हेरौँ है त, आरएचजिसिएल है। अब आरएचजिसिएलमा पनि अब लगभग हेर्नुहुन्छ भने सपोर्टबाट केही पोजिटिभ हुन्छ कि जस्तो चाहिँ देखिएको छ। यसमा पनि अलिकति बढ्छ भने सेल अपर्च्युनिटीको रूपमा लिनु होला। फर्स्ट टार्गेट 255 र त्यस पछाडिको टार्गेट भनेको 260सम्मको टार्गेट चाहिँ सेल टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ आरएचजिसिएलमा है। अर्को पनि उहाँले कमेन्ट गर्नु, यो सेयर बजारसम्म बढ्दैन, ठुलाले नचलाएसम्म बढ्दैन यो सेयर बजार भन्नुभएको छ। पक्कै पनि हो, अब स्मार्ट मनी चाहिँ ठुलो पैसा चाहिँ मार्केटमा आउनुपर्छ होइन। पुण्यप्रसाद पोखरेलजीले एमडिबीलाई 812 को छ सर, एभरेज गरौँ कि सेल गरौँ, फुल एनालाइसिस भन्नुभएको छ एमडिबी है। एमडिबी हेरौँ है त, मितेरी डेभलपमेन्ट ब्याङ्क। अब एमडिबी तपाईँको 812 भनेपछि अलि माथिल्लै रेन्जको प्राइस रहेछ होइन। अब बेच्दा त तपाईँलाई ठुलै लस हुनसक्छ है। बरु अब यो मार्केट पनि केही पोजिटिभ हुने बेलामा अलिअलि एभरेज आउट गर्नुभयो र बरु अलिकति थोरै बढ्ने बित्तिकै तपाईँले के गर्न सक्नुहुन्छ, बरु त्यस पछाडि चाहिँ सेल आउट चाहिँ गर्न सक्नुहुन्छ। एटलिस्ट पनि तपाईँले 600सम्मको 600सम्मको टार्गेट राख्नुहोस्, अहिलेलाई होल्ड गर्नुहोस्, सक्नुहुन्छ भने यो रेन्जमा केही एभरेज चाहिँ गर्न सक्नुहुन्छ। एभरेज आउटको साइडबाट चाहिँ हेर्दा राम्रो होला है। ओके, विश्वजित खत्रीजीले पनि रेगुलर कमेन्ट्स गर्नुहुन्छ, सर मार्केट 2200मा झर्ने सम्भावना 80% छ भन्छन्, यसको हरू सक्ला र सर यो कति को लागि नि त होला नि होइन र सर भन्नुभएको छ। 2200 आउँदैन है, तपाईँहरूले त्यो जोसुकैले जेसुकै भने पनि तपाईँहरू त्यस्तो नमान्नुहोस्। त्यो 2200, 2300, 2400 त्यतातिर अहिले तत्कालै आउने सम्भावना चाहिँ एकदमै न्यून छ। 2200 त अलमोस्ट जिरो नै छ है, त्यो सम्भावना छैन है त। केशव मर्जनजीले पिएचसिएल पनि भन्नुभएको छ है, पिएचसिएल है। अब पिएचसिएलमा पनि डाउन ट्रेन्डमै छ। अब पिएचसिएललाई पनि अलिअलि बढेको बेलामा चाहिँ बेच्ने अवसरको रूपमा लिनु होला। विभिन्न पुल ब्याक दिन्छ भने अलिअलि बढेर लगभग तपाईँको 320को रेन्जसम्म पुग्छ भने चाहिँ केही प्रफिट बुकको साइडबाट हेर्नु होला। नयाँ किन्नलाई अहिले वेट गर्नु चाहिँ, किनभने लकिङ पिरियडहरू खोलेको स्टकमा सप्लाई साइड चाहिँ अलिकति हेभी हुने गर्छ। मनोजजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, अनिताजीले पनि केही समय पछाडि कमेन्ट गर्नुभएको छ। ओके सर, सिएलआई बुक क्लोज भएको भोलिपल्ट सेल गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मजाले मिल्छ। अब सेल गर्ने भने पनि तपाईँले लाभांश खानुभयो है, मिल्छ है। प्रधानजीले पनि कमेन्ट्स गर्नुभएको छ, thank you so much. हेमजीले बिएचएल हेरिदिनु न सर भन्नुभएको छ। बिएचएलमा अलिकति ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्ड र साइडवेजतिर छ होइन। अहिले 174को रेन्जमा छ बिएचएल होइन, अलि डाउनवार्डतिरै छ। अब तपाईँले यो रेन्जमा नयाँ किन्नुभन्दा तपाईँले किनिसकेको छ भने चाहिँ अलिअलि बेच्ने अवसरको रूपमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने अबको टार्गेट भनेको कति त भन्दाखेरि लगभग 190देखि 200सम्मको टार्गेट राखेर तपाईँले हेर्न सक्नुहुन्छ। सेल साइडबाट हेर्दा राम्रो हुन्छ है, यस्तो स्टकहरूलाई सेल साइडबाटै हेर्दा तपाईँले राम्रो हुन सक्छ है। जिएचएल भन्नुभएको छ दिपेन खड्काजीले, जिएचएल। अब जिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने 208को रेन्जमा छ, यसमा पनि ट्रेन्ड त्यति राम्रो छैन, डाउनवार्डतिरै देखिन्छ। अब बढ्दै गयो भने फर्स्ट सेलिङ टार्गेट 215सँगै अर्को टार्गेट भनेको 230सम्मको टार्गेट चाहिँ हेर्नु होला है। केसरी ढकालजीले एचएलआई भन्नुभएको छ है, एचएलआई। अब एचएलआई पनि निकै लो प्राइसमा छ, अहिले 364को रेन्जमा छ होइन। एउटा लाइफ इन्सुरेन्स कम्पनी अलमोस्ट सबैभन्दा लो प्राइसको लाइफ इन्सुरेन्स होला होइन, 364को रेन्जमा छ। यो रेन्जमा अलिअलि एकुमुलेसन गरेर राख्दा चाहिँ राम्रै होला है एचएलआईलाई। र सर्ट टर्म टार्गेट पनि 380देखि 400सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। दिपेश श्रेष्ठजीले डब्लुएनएलबी हेरिदिनु न सर भन्नुभएको छ है, डब्लुएनएलबी है। अब डब्लुएनएलबीमा पनि अहिले डाउनवार्डमै छ, मैले पहिला पनि बताइराखेको हो। यसले सपोर्टलाई ब्रेकडाउन गरेको छ, एस1लाई ब्रेकडाउन गरेको छ होइन, अलिक घट्दो क्रममै देखिएको छ। अझै तल आयो भने लगभग 1800सम्म आउँछ कि जस्तो सम्भावना पनि एउटा देखिन्छ टेक्निकल रूपमा हेर्दाखेरि। र अब तपाईँले के गर्ने त, तपाईँसँग छ भने बढ्दै जाँदा बेच्ने अवसरको रूपमा चाहिँ लिँदा राम्रो हुनसक्छ है। जिएमएफआइएलको एनालाइसिस भन्नुभएको छ है, ल जिएमएफआइएल। र अरू साथीहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू पनि हामीसँग यो बेलामा क्लास अनि ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक जुन अहिले देख्नु भएको छ सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्नुहोला क्लास अनि ग्रुपको बारेमा है। क्लास हाम्रो बेलुका 8 बजीबाट स्टार्ट भइराखेकै छ, जुमबाट हुन्छ। तपाईँ स्वदेश विदेश जहाँ भए पनि तपाईँहरू क्लासमा जोइन गर्न सक्नुहुन्छ। सिकेर लगानी गर्दा पक्कै पनि राम्रो हुन्छ। अनि त्यस पछाडि ग्रुपमा जोइन गर्नुभयो भने बाई सेल के कसो गर्ने, कतिखेर किन्ने कतिखेर बेच्ने सबै कुराहरू तपाईँहरूलाई थाहा हुनसक्छ। साथै अर्को मार्केटसँग रिलेटेड तपाईँहरूलाई न्युजहरू के भइरहेछ, कुनको बुक क्लोज कहिले, कसले लाभांश घोषणा के गर्यो, कहिले गर्यो भन्ने तपाईँ चाहनुहुन्छ भने स्टक गुरु भन्ने हाम्रो अफिसियल पेज छ, तपाईँले त्यो पेजमा गएर तपाईँले फलो गरेर पनि जोइन गर्न सक्नुहुन्छ। लाइक गरेर त्यहाँ विभिन्न न्युजहरू, मार्केटसँग रिलेटेड कुराहरू, तपाईँलाई चाहिने कुराहरू है, सबै कुराहरू तपाईँहरूले यसमा पाउनुहुन्छ। कुनै पनि विज्ञापन बिना एकदमै क्लियरली तपाईँहरूले सर्टकटमा तपाईँले यो कुरा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है। अब जिएमएफआइएल हेर्नुहुन्छ भने जिएमएफआइएल अहिले के छ, 454को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने लगभग 500सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। नयाँ किन्नलाई अहिले फाइनेन्सलाई अलिकति वेट गर्नुहोला, छ भने त्यो एरियालाई चाहिँ हेर्नुहोला है।
एसएआइएल 830 भन्नुभएको छ है। एसएआइएल हेरौँ है त। अब एसएआइएल पनि हेर्नुहुन्छ भने 830 को छ भने अहिले के छ त भन्दा 784 को रेन्जमा छ होइन। यसमा अहिले अलिकति सप्लाई नै चलिरहेछ श्रीनगर एग्रिटेक होइन, सप्लाईमा छ। अब अलिअलि बढ्यो भने चाहिँ 850 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। तपाईँको 830 को बाई छ भने 850 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ बढेर गएको खण्डमा है। सुनिल छेत्रीजीले एसएमएचएल हेरिदिनु सर भन्नुभएको छ है। एसएमएचएल अब एसएमएचएलमा डाउनवार्ड छ होइन, सप्लाई एकदमै हेभिली सप्लाई चलिरहेछ एसएमएचएलमा। तपाईँसँग नि छ भने बढ्दै जाँदा अलिकति प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुनसक्छ है। लगभग तपाईँको 690 तिरको सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ, नयाँ किन्नलाई वेट गर्दा ठिक होला है। एमएससिएलको सेल टार्गेट भन्नुभएको छ है, एमएचसिएल। अब एमएससिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 384 को रेन्जमा छ होइन, 384 को रेन्जमा छ। सपोर्ट चाहिँ सपोर्ट एरियामा छ। यसमा पनि अलिकति बढ्छ भने फर्स्ट टार्गेट 410 र सेकेन्ड टार्गेट भनेको 425 सम्मको टार्गेट चाहिँ सेल साइडबाट हेर्न सकिन्छ है। एसवाई प्यानल सेल गर्ने बेला भएको हो भन्नुभएको छ। एसवाई प्यानल त अलमोस्ट अब आज चाहिँ अलिकति भोल्युममा चाहिँ कारोबार भयो, लगभग 64,000 लगभग अब एसवाई प्यानल चाहिँ सेल गर्दा हुन्छ। भोलि हाई प्राइसतिर पाउनुभयो भने सेल साइडबाट हेर्दा राम्रै हुन्छ एसवाई प्यानल है। राम राम गुरु, कपिल वस्तुबाट एमएचएल बाई टार्गेट कति होला भन्नुभएको छ एमएचएल है। तपाईँहरूले पनि कहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट्स गर्नुहोला, आफ्नो नामसहित कमेन्ट्स गर्नुभयो भने अझ सजिलो हुन्छ है। अब एमएचएल हेर्नुहुन्छ भने एमएचएल के छ त भन्दा 779 को 479 को रेन्जमा छ होइन। अब अहिले तपाईँले बाईको लागि हेर्नु भएको छ भने, बाईको लागि हेर्दै हुनुहुन्छ भने लगभग 70 65 70 को 600 465 70 को रेन्जतिर चाहिँ केही बाई एकुमुलेसनको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ एमएचएलमा है। ओके, दिलबहादुर राणाजीले बिएफसी पनि भन्नुभएको छ, बिएफसी। ओके, अब बिएफसीमा पनि हेर्नुहुन्छ भने के छ त भन्दा 454 को रेन्जमा छ बिएफसी होइन। अब यसको सपोर्ट एरियाबाट केही पोजिटिभ हुन्छ भने अबको सर्ट टर्म टार्गेट भनेको लगभग तपाईँको फर्स्ट सेलिङ टार्गेट 470 र सेकेन्ड टार्गेट 500 सम्मको राख्न सक्नुहुन्छ है। खगेन्द्र आचार्यजीले सर नमस्कार, म खगेन्द्र आचार्य एएलआइसिएल फुल एनालाइसिस 443 को बाई छ सर, अहिले होल्ड गर्दा हो। यसरी तपाईँहरूले कमेन्ट गर्नुभयो भने सजिलो हुन्छ साथीहरू है। एएलआइसिएल भन्नुभएको छ होइन, एएलआइसिएल है। अब एएलआइसिएल हेर्नुहुन्छ भने 473 को बाई छ भने तपाईँहरू खासै आत्तिनु पर्दैन, हाई प्राइसको बाई छैन तपाईँको होइन। अब यो रेन्जमा अहिले 456 को रेन्जमा छ, तत्कालको टार्गेट पनि 500 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिले अब इन्सुरेन्समा अलिकति मुभ आउँदाखेरि यसको टार्गेट त्योसम्म राख्न सक्नुहुन्छ है, सर्ट टर्म टार्गेट। सानबी ए नवीन सर निफ्राको एनालाइसिस 280 को बाई छ भन्नुभएको छ नवीनजीले। निफ्रा हेरौँ है त, निफ्रा हेरौँ है त। अब निफ्रामा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 262 को रेन्जमा छ निफ्रा होइन, 262 को रेन्जमा छ निफ्रा। अब तपाईँको बाई भनेको 280 को छ भन्नुभएको छ, ठिकै छ, अहिले होल्डै गर्नुहोस्, अलिअलि सकिन्छ भने एभरेज गर्नुहोस्। अब लगभग तपाईँले 300 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ निफ्रामा पनि थोरै मुभ आउँदा है। गणेश कुमारजीले गुरु एलबिबिएल एनालाइसिस भन्नुभएको छ है, एलबिबिएल है। अनि त्यस पछाडि अरू साथीहरूले पनि तपाईँहरूले हामीलाई सुनिराख्नु भएको छ भने कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।
भिडियोलाई लाइक गर्नुहोला, नयाँ साथीहरूले कृपया सब्सक्राइब गरेर हामीसँग चाहिँ जोडिनु होला है साथीहरू। र अहिले हेर्नुहुन्छ भने एलबिबिएल पनि अब तत्कालको टार्गेट भनेको लगभग 500सम्मको टार्गेट चाहिँ सर्ट टर्म टार्गेट राख्न सक्नुहुन्छ। अहिलेलाई यो रेन्जमा होल्डै गर्दा राम्रो होला है साथीहरू। विनोद वज्राचार्यले युएमएचएलको फुल एनालाइसिस छ, बुक क्लोज कहिले छ भने युएमएचएल हेरौँ है त। अब युएमएचएलमा हेर्नुहुन्छ भने ट्रेन्ड ठिकै छ, यहाँबाट घट्न मानिरहेको छैन, 564कै रेन्जमा छ होइन। अब बढ्दै जाँदा फर्स्ट हेरिङ टार्गेट भनेको 590, सेकेन्ड टार्गेट भनेको 620सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है यो युएमएचएलमा। सिएचएल भन्नुभएको छ है, सिएचएल है। ल अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला। सिएचएलमा पनि अहिले ट्रेन्ड चाहिँ डाउनवर्डमा छ। अबको सपोर्ट भनेको 240 हो, यसको एकदमै नजिकैको सपोर्ट एरिया 240 हो। र यहाँबाट बढ्दै जाँदा लगभग अबको सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 270देखि लगभग 290सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। स्वस्तिक बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ है। स्वस्तिक अब अहिले प्राइसको हिसाबले माथि छ, आज केही पोजिटिभ त भयो स्वस्तिक होइन, तर यो रेन्जमा किन्न अलिकति रिस्की चाहिँ हुन्छ के अरे है, तपाईँहरूलाई अलिकति रिस्क चाहिँ हुनसक्छ अब नयाँ किन्नलाई। त्यही पनि अब एकदमै किन्छु स्टप लस राखेरै किन्छु भन्ने हो भने अब यो बटममा स्टप लस राखेर लगभग तपाईँले हेर्न सक्नुहुन्छ है, टाइटली स्टप लस राखेर। सर म बिबिसी फ्रम ए विश्वजित खत्रीजी युएई, एचआइडिसिएलपीलाई अहिले बाई गर्ने बेला भएको हो सर भन्नुभएको छ। एचआइडिसिएलपी अब एचआइडिसिएलपी यो रेन्जमा किन्दा केही फरक पर्दैन, अहिले लगभग 177मा रहेछ आजको प्राइस, यो रेन्ज चाहिँ ठिकै छ बाई एकुमुलेसनको लागि है, एचआइडिसिएलपी ठिकै नै छ। श्याम सुवेदीजीले डिएचइएल 576को बाई छ सर, होल्ड के छ डिएचइएल भन्नुभएको छ है। डिएचइएल 576को बाई छ, अहिले 555मा छ। अब तपाईँले किनि नै सक्नु भएको छ, अहिले खासै किन्ने बेला त थिएन, तर पनि अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि 530तिर चाहिँ स्टप लस राख्नुहोस्। 530भन्दा पनि तल आयो भने चाहिँ अलि आफ्नो रिस्कलाई म्यानेज गर्नुहोस्, अहिलेलाई चाहिँ वेटै गर्नुहोस् है। बिएचएल भन्नुभएको थियो, मैले कि बिएचएल भनिसकेँ। सर नमस्ते, प्लिज एसएचइएलको हेरिदिनु होला भन्नुभएको छ विपिन केसीजीले। एसएचइएल है। अब एसएचइएल पनि के छ त भन्दा 270को रेन्जमा छ होइन, 270को रेन्जमा चाहिँ एउटा साइडवेज प्याटर्नमा चलिरहेछ। 265को एरिया त्यसको सपोर्ट एरिया हो होइन, यो एरिया चाहिँ सपोर्ट एरिया हो। अब यहाँबाट बिस्तारै बढ्दै जान्छ भने फर्स्ट टार्गेट भनेको 280 र सेकेन्ड टार्गेट भनेको 300सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। Yogendra Rai watching from UK, can you analysis NRN भन्नुभएको छ। एनआरएन है, एनआरएनमा के छ त? अब एनआरएन अहिले लगभग यो सपोर्ट लेभलमै छ होइन, अहिले नयाँ बाई गर्ने लेभलमा त छैन। एनआरएनमा अहिले पहिला जस्तो राम्रो ट्रेन्ड चाहिँ देखिया छैन, यसले डबल टप बनाएर तल आएको हो होइन। त्यस कारणले गर्दा अलिअलि बढ्छ भने लगभग 1420सम्म पुग्छ भने अलिअलि बढ्छ भने बेच्ने अवसरको रूपमा लिँदा राम्रो होला एनआरएन है। सञ्जयजीले thank you sir भन्नुभएको छ। पुण्यप्रसाद पोखरेलजीले एमइएन बाई गर्दा होला सर भन्नुभएको छ, एमइएन। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु है। अब एमइएन पनि तपाईँले बाई गर्नुहुन्छ भने यो रेन्जमा ठिकै नै छ, बाई गर्नको लागि राम्रै छ, ट्रेन्ड राम्रै बनाइराखेको छ। अबको टार्गेट भनेको लगभग तपाईँको 585सम्मको टार्गेट चाहिँ सर्ट टर्म टार्गेट राख्न सकिन्छ। स्टप लस तपाईँले अहिले बाई गर्ने हो भने 545तिर चाहिँ स्टप लस राखेर हेर्न सक्नुहुन्छ। गुड एनालाइसिस सर, सञ्जय बाह्रबाट भन्नुभएको छ, thank you so much sir. नमस्कार, म पोखराबाट बिएचपिएल 555को थियो, के गर्दा राम्रो होला भन्नुभएको छ है बिएचपिएल। अब बिएचपिएलमा त अहिले डाउन ट्रेन्डमै छ यसमा अलिकति होइन, सप्लाई साइड चाहिँ एकदमै हेभी छ है। तपाईँको 555को बाई छ भनेपछि अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्दा राम्रो हुनसक्छ, स्टप लसको साइडबाट हेर्दा राम्रो होला। फर्दर यसमा अझै ऊ आउन सक्छ, किनभने यो लकिङ पिरियड खोलेको कम्पनीहरूमा चाहिँ अलिकति सप्लाई साइड चाहिँ अलिकति हेभी हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यो कुराहरूलाई चाहिँ अलिकति याद गर्नुहोला है साथीहरू। ओके, त्यस कारणले गर्दा फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने यो बेलामा तपाईँहरू जोडिनुहोस्। केही सिक्ने बेला हो, तपाईँहरू सँगै सिकेर केही राम्रो गर्न सकिन्छ। तपाईँहरूले पनि गरिराख्नु भएको छ, आफूले सोचेअनुसार भएको छैन र लसमा हुनुहुन्छ, त्यसलाई कसरी रिकभरी गरौँ भन्ने सोचिराख्नु भएको छ भने तपाईँहरू क्लास अनि ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। अहिले मेरो स्क्रिनमा देख्नु भएको छ मेरो पर्सनल फेसबुकमा तपाईँहरूले म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।